नमस्कार, साँघु समाचारमा स्वागत छ। सुरु गरौं प्रमुख समाचार शीर्षकहरूबाट। गुट छैन भन्दै रास्वपामा देखियो गुटैगुट, कारवाहीको माग राख्दै मनिष झाले गुहारे सभापति, पूजा बास्तोला सर्वोच्च अदालत जाने। ट्राफिक व्यवस्था सम्बन्धी नयाँ ऐनमा कडा आर्थिक दण्ड, 500 देखि 1 लाख रुपैयाँसम्मको जरिवाना। असार 14 गते 4 पूर्व प्रधानमन्त्री एउटै मञ्चमा, एमालेसँग तत्काल सहकार्य हुने प्रचण्डको भनाई। राहदानी छपाईमा बिना प्रमाण भ्रष्टाचारको आरोप लगाएको भन्दै जर्मन सरकारको आपत्ति, राजदूतलाई थमायो पत्र। भारतले एलपीजी ग्यासमाथिको प्रतिबन्ध हटायो, संकट सुरु हुनु अघिकै स्तरमा आपूर्ति हुने। र पूर्णता पाउँदै विश्वकपको अन्तिम 32, उत्कृष्ट तेस्रो बन्ने 5 टोलीलाई अझै अवसर। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीका उम्मेद्वार मनिष झाले गुटबन्दी गर्ने नेताहरूलाई कारवाही गर्न सभापति रवि लामिछानेलाई आग्रह गरेका छन्। पार्टी पदाधिकारीको लागि मतदान प्रक्रियामा एक अर्कालाई समर्थन जनाउँदै केही उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ताको घोषणा गरेपछि उनले यस्तो आग्रह गरेका हुन्। महामन्त्रीमा उम्मेदवारी दिएका कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, रन्जु दर्शना, प्रमोद नेउपाने, जगदीश खरेल लगायतले उम्मेदवारी फिर्ता दिएर विपिन आचार्यलाई समर्थन गरेका छन्। मैले अरू जस्तो 2-4 घण्टाको लागि मात्रै उम्मेदवारी दिएको होइन, उनले भने, मैले 6 दिन अघि नै महामन्त्रीमा दाबी गरेको हुँ। आफ्नो दाबीमा अहिले पनि अटल छु। उहाँहरू जस्तो कुनै कम्प्रोमाइज गर्दिन। तपाईलाई एक्लै पार्न खोजेको हो भन्दै सञ्चारकर्मीले सोधेको प्रश्नमा जवाब दिँदै झाले भन्ले, म सभापतिलाई आग्रह गर्न चाहन्छु कि गुटबन्दीको प्रयास गर्नेहरूलाई कारवाही गरिदिनुहोस्। महामन्त्रीको लागि 9 जनाले उम्मेदवारी दिएकोमा 5 जनाले फिर्ता लिएपछि अब झासहित आचार्य, गणेश कार्की र सागर ढकालबीच प्रतिस्पर्धा जारी छ। चितवनमा जारी प्रथम महाधिवेशन अन्त्यतिर पुग्दै गर्दा संस्थापन र बालेन्द्र शाहबीच गुटबन्दी देखिएको हो। रास्वपामा स्थापनाकालदेखि नै लागेका र चुनाव अघि मिसिएकाहरूको छुट्टा छुट्टै धार रहँदै आएको छ। आइतबार महाधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाहले गुटबन्दी नरहेको दावी गरेका थिए। उनीहरूले प्रतिनिधिहरूलाई गुटको नाममा राजनीति नगर्न स्पष्ट चेतावनी पनि दिएका थिए। तर निर्वाचन प्रक्रियाको अन्त्यसम्म आइपुग्दा प्रष्ट रूपमा गुट देखिएको हो। रास्वपाका अर्का नेता गणेश कार्कीले पनि निर्वाचनमा गुट देखिएको भन्दै यसले सभापतिकै भनाइलाई खिल्ली उडाएको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा उनले नेतृत्वलाई गुट बनाउने काममा लागेको संकेत गरेका छन्। चुनाव आउँछ जान्छ, तर पार्टीको विधि नीति र चरित्र अलिक राम्रो हुन्छ, लामो हुन्छ, त्यसलाई बलियो बनाउने काम नेतृत्वको हो। नेतृत्वले जालझेल गर्ने र गुट बनाउने काम गर्नु हुँदैन, उनले लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको निर्वाचन केन्द्रीय सदस्यमा झण्डै आधा महिला प्रतिनिधित्व भएको छ। निर्वाचित 99 सदस्यीय केन्द्रीय सदस्यमा 49 जना महिला उम्मेद्वार विजय भएका हुन्। यो प्रतिशतको हिसाबले 49.49% हो। बिहिबार भएको निर्वाचनमा 384 जना उम्मेद्वार रहेका थिए। राति सार्वजनिक भएको मत परिणाम अनुसार केन्द्रीय समितिमा महिला र पुरुष हाराहारीमै निर्वाचित भएका हुन्। रास्वपाका 99 केन्द्रीय सदस्य निर्वाचनबाट तय हुने विधानको व्यवस्था छ। बाँकी 51 सदस्य सभापतिले मनोनित गर्नेछन्। बागमती प्रदेशतर्फ सबै निर्वाचित केन्द्रीय सदस्य सबै महिला छन्। नेपालको संविधान र राजनैतिक दल सम्बन्धी ऐनले पार्टीका हरेक कमिटिमा कम्तीमा 33% महिला प्रतिनिधित्व अनिवार्य गरेको छ। भूगोलतर्फ 75% भन्दा बढी र खुला प्रतिस्पर्धामा समेत 40% हाराहारी महिलाहरू निर्वाचित भएर आउनुले पार्टीको नीति निर्माणको केन्द्रमा महिला नेतृत्वको बलियो हस्तक्षेप स्थापित भएको संकेत गर्दछ। रास्वपाको पूर्ण केन्द्रीय समिति 158 सदस्य हुने व्यवस्था रहेकोले अब बाँकी 51 जना मनोनित गर्ने क्रममा पार्टीले समग्र जातीय र क्षेत्रीय समावेशिताको सन्तुलनलाई कसरी मिलाउँछ भन्ने चासोको विषय बनेको छ। रास्वपा केन्द्रीय सदस्य निर्वाचनको मत परिणामको निष्पक्षतामा गम्भीर प्रश्न उठाउँदै नेता पूजा बास्तोलाले सर्वोच्च अदालत गुहार्ने भएकी छन्। मत परिणाम गर्दा धाँधली गरी वास्तविक मत परिणाम भन्दा फरक नतिजा घोषणा गरिएको उनको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा गण्डकीको भूगोलबाट केन्द्रीय सदस्य उम्मेद्वार रहेकी पोखराकी पूजा बास्तोलाले आफूलाई विधि प्रक्रिया र मापदण्ड विपरीत केन्द्रीय सदस्य हुनबाट वञ्चित गरिएको दावी गरेकी छन्। उनले आफूले केन्द्रीय सदस्य निर्वाचित हुनको लागि आवश्यक पर्ने 913 मत प्राप्त गरे पनि आफूभन्दा कम मत ल्याउनेलाई निर्वाचन समितिले विजेता घोषित गरेको भन्दै त्यस विरुद्ध कानूनी लडाईँको उद्घोष गरेकी हुन्। यस्तै अर्का रास्वपा केन्द्रीय समिति सदस्य पदका उम्मेद्वार भरत प्रसाद पनेरूले चुनावपछि मत परिणाम सार्वजनिक गर्दा आफ्नो मत परिणाम मात्र होइन नाम समेत गायब गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले विधानमाथि छलफल नै नगरी पारित गरिएको पनि आरोप लगाएका छन्। पनेरूले चुनावी प्रक्रियामा भएका कमजोरीहरूलाई 25 बुँदामा उल्लेख गर्दै सामाजिक सञ्जालमा लेख्दै बन्द सत्र सकिएपछि मात्रै प्रतिनिधि कार्ड प्राप्त भएको हुँदा सयौं प्रतिनिधिहरू बन्द सत्रमा सहभागी हुनबाट वञ्चित भएको, निर्वाचन सम्पन्न हुँदासम्म पनि प्रतिनिधि को को हुन् भन्ने विषयमा पार्टी अन्यलमै रहेको, नो भोट पद्धति केन्द्रमा लागू नगरिएको, जान्नेलाई छान्ने भन्दा नचिने पनि छान्ने र आफ्नै विरुद्ध मत हाल्नुपर्ने अवस्था सिर्जना गराएको भन्दै असन्तुष्टि जनाएका हुन्। रास्वपाको महाधिवेशन लम्बिँदा संसद समेत प्रभावित भएको छ। संघीय संसद सचिवालयको सूचना जारी गर्दै शुक्रबारको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सारेर शनिबार पुर्याइएको छ। संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले जारी गरेको सूचनामा बैठक 13 असारको लागि सरेको हो। संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेद्वारा जारी सूचना अनुसार सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम शुक्रबार दिउँसो 1 बजेको लागि तय गरिएको बैठक स्थगित गरी शनिबारको लागि सार्ने निर्णय गरेका छन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभाको बैठक पटक पटक सारेको प्रति असन्तुष्टि जनाएका छन्। सत्तारूढ दल रास्वपाको महाधिवेशन लम्बिँदा प्रतिनिधि सभाको बैठक दुई पटक विशेष कारण देखाउँदै सारेपछि हर्कले असन्तुष्टि जनाएका हुन्। उनले सदन स्थगित भएपछि देश ठूलो हुन्छ कि पार्टी भन्दै प्रश्न गरेका छन्। उनले बिहिबार बस्ने भनेको बैठक शुक्रबार र शुक्रबारबाट पनि शनिबार पुर्याएको भन्दै सभामुख डीपी अर्याललाई आफू दार्चुला जाने भन्दै बैठक 19 गते मात्रै राख्न समेत सुझाएका छन्। सरकारले ल्याउन लागेको नयाँ सवारी तथा यातायात व्यवस्था ऐनमा ट्राफिक नियम उल्लङ्घन गर्ने चालक तथा सवारी धनीलाई कडा आर्थिक दण्डको व्यवस्था प्रस्ताव गरेको छ। पूर्वाधार विकास मन्त्रालयले तयार पारेको सवारी तथा यातायात व्यवस्था विधेयकमा विभिन्न कसुरको लागि हालको तुलनामा उल्लेख्य रूपमा बढी जरिवाना तोक्ने प्रस्ताव गरिएको हो। प्रस्तावित व्यवस्था अनुसार मादक पदार्थ वा नशालु पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकलाई 25,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। त्यस्तै सवारी चलाउँदा मोबाइल फोन प्रयोग गरेमा 10,000 रुपैयाँ जरिवाना लाग्नेछ। सवारी साधनमा अपारदर्शी सिसा राखेमा वा सिसामा अन्य वस्तु प्रयोग गरी बाहिरबाट भित्र नदेखिने बनाएमा 1 लाख रुपैयाँसम्म जरिवाना प्रस्ताव गरिएको छ। निर्धारित सुरक्षित गति सीमाभन्दा बढी गतिमा सवारी चलाउनेलाई 25,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था पनि मस्यौदामा राखिएको छ। चालक अनुमति पत्र लाइसेन्स बिना सवारी चलाएमा 2 तथा 3 पाङ्ग्रे सवारीलाई 5,000, साना तथा मझौला सवारीलाई 10,000 र ठूला सवारीलाई 15,000 रुपैयाँ जरिवाना गरिने प्रस्ताव गरिएको छ। एक वर्गको लाइसेन्स लिएर अर्को वर्गको सवारी चलाउनेलाई पनि सोही दरमा जरिवाना हुनेछ। सार्वजनिक यातायातमा निर्धारित सिट संख्याभन्दा बढी यात्रु बोकेको पाइएमा 50,000 रुपैयाँसम्म जरिवाना गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको छ। सार्वजनिक सडकमा निर्माण सामग्री, मालसामान वा सवारी साधन राखेर आवागमन अवरुद्ध गरेमा 5,000 देखि 25,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। यस्तै हेलमेट वा सुरक्षा पेटी नलगाई सवारी चलाएमा 3,000 रुपैयाँ, लेन अनुशासन उल्लङ्घन गरेमा 10,000 रुपैयाँ, ट्राफिक संकेत पालना नगरेमा 3,000 देखि 5,000 रुपैयाँ तथा निषेधित क्षेत्रमा हर्न बजाएमा 500 रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। काठमाडौँ उपत्यकाको बढ्दो ट्राफिक चापलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्न सरकारले चक्रपथका थप दुई प्रमुख स्थानमा अन्डरपास र ओभरपास निर्माण गर्ने प्रक्रिया अघि बढाएको छ। लामो समयदेखि चर्चामा रहेको ललितपुरको सातो बाटो र एकान्त कुना चोकमा ग्रेड सेपरेटेड सडक निर्माण सडक संरचना निर्माणको काम अगाडि आर्थिक वर्षदेखि सुरु गर्ने तयारी गरिएको हो। सडक विभागका प्रवक्ता श्याम बहादुर खड्काका अनुसार उक्त ओभरपास र अन्डरपास गुणस्तर अनुसन्धान तथा विकास केन्द्रद्वारा निर्माण गरिनेछ। यसअघि केन्द्रले ग्वार्कोमा ओभरपास निर्माण गरिसकेको छ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत नै ग्वार्को, सादोपाटो र एकान्त कुनामा ओभरपास वा फ्लाइओभर निर्माण गर्ने घोषणा गरेको थियो। यद्यपि ग्वार्कोमा मात्रै ओभरपास निर्माण गरिएको छ। अन्य 5 वर्ष अघि नै अध्ययनको काम सम्पन्न भइसके पनि निर्माण सुरु भएको थिएन। आगामी आर्थिक वर्ष यी दुवै स्थानमा ओभरपास र अन्डरपास निर्माणको लागि सरकारले 12 करोड 46 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षभित्रै एकान्त कुनामा ओभरपास र सादोबाटो चोकमा अन्डरपास निर्माण गरिने गरी अध्ययन गरिएको सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। लामो समयपछि कम्युनिस्ट पार्टीका प्रमुख नेताहरू एउटै मञ्चमा बोल्ने भएका छन्। भदौ 23 र 24 गतेको घटनापछि 4 पूर्व प्रधानमन्त्रीहरूले पहिलो पटक मञ्च सेयर गर्न लागेका हुन्। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजना हुन लागेको विचार गोष्ठीमा यस्तो सन्दर्भ जुरेको हो। मदन भण्डारी फाउन्डेसनले असार 14 गते विचार गोष्ठी आयोजना गर्न लागेको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजना हुने नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी आयोजना गर्न लागि हो। विचार गोष्ठीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहनेछन्। वक्तामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सह संयोजक माधव कुमार नेपाल रहनेछन्। त्यस्तै नेकपा नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव वक्ता रहेका छन्। मदन भण्डारीको जन्मजयन्तीको अवसरमा आयोजना हुन लागेको कार्यक्रममा मदन भण्डारी राष्ट्रिय पुरस्कार पनि प्रदान गरिने भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग तत्कालै सहकार्य सुरु हुने बताएका छन्। विराटनगरमा शुक्रबार आयोजित पार्टीको एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सबै वामपन्थीहरू मात्रै नभएर लोकतान्त्रिक पार्टी जसपा समेतसँग कुरा भइरहेको जानकारी दिएका छन्। महाधिवेशनमा अर्को क्रमभङ्ग हुने समेत उनले बताएका छन्। प्रचण्डको अन्तिम क्रमभङ्ग हेर्नुहोस् अब कस्तो हुन्छ उनले भनेका छन्। अब अन्तर्राष्ट्रिय जगतसँगको सम्बन्धहरू पनि विस्तार गर्ने उनको भनाइरहेको छ। पार्टीको सहसंयोजक माधव कुमार नेपाल र रसिया गएको र आफू पनि अब श्रीलङ्का जान लागेको अध्यक्ष दाहालले बताएका छन्। सुकुम्बासीलाई असार 12 गतेभित्र होल्डिङ सेन्टर छाड्न भनेको सरकारले शुक्रबार एक सूचना जारी गर्दै 19 गतेसम्मको समय दिएको छ। यसअघि असार 9 गते अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना जारी गरी असार 12 गतेभित्र होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको थियो। शुक्रबार फेरि समितिले सूचना जारी गरी उक्त समय अवधि छोटो भएको भन्ने गुनासोको आधारमा म्याद थपिएको जनाएको छ। सुकुम्बासीहरूले आफूहरूलाई जबरजस्ती ननिकाल्न र दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने लगायतका माग गर्दै होल्डिङ सेन्टरबाट निकालिए पुरानै ठाउँमा छाप्रो हालेर बस्ने अडान लिँदै आन्दोलन गरिरहेका थिए। गत जेठ 5 को मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासीको लागि पुनर्स्थापनाको लागि एकमुष्ट 25,000 रुपैयाँ खर्च उपलब्ध गराउने निर्णय गरेको थियो। काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रमा बर्ड फ्लू संक्रमण फैलिन नदिन पशु सेवा विभागले प्राविधिक टोली परिचालन गरेको छ। टोली परिचालन गरी विभागले विभिन्न प्रयोगशाला मार्फत नियमित नमुना परीक्षण गरी निगरानी बढाएको छ। विभागका महानिर्देशक डाक्टर उमेश दाहालका अनुसार काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेमा संक्रमणको जोखिम बढी देखिएकाले रोग नियन्त्रण कार्यलाई उच्च प्राथमिकतामा राखिएको हो। 3 महिना अघि सुरु भएको संक्रमण अहिले विभिन्न 11 जिल्लामा फैलिएको छ। आगामी आर्थिक वर्षको बजेट 95% स्थानीय तहले समयमै ल्याएका छन्। चालु आर्थिक वर्ष 753 मध्ये करिब 50 स्थानीय सरकारले तोकिएको समय अर्थात् असार 10 गतेभित्र बजेट ल्याउन सकेका थिएनन्, तर यो वर्ष संख्या घटेर 28मा झरेको छ। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघका अनुसार स्थानीय तह निर्माणपछि समयमै पहिलो पटक करिब 95% स्थानीय सरकारले समयमै बजेट ल्याउन सफल भएका हुन्। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघ नेपालले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार देशका कुल 293 नगरपालिकाहरूमध्ये 279वटा अर्थात् 95%ले समयमै बजेट पेश गरेका हुन् भने 14वटा नगरपालिका बजेट ल्याउन असफल भएका छन्। त्यसैगरी कुल 460 गाउँपालिकाहरूमध्ये 446वटा अर्थात् 97%ले समयमै बजेट ल्याए पनि 14वटा गाउँपालिका असार 10 को समयसीमाभित्र बजेट ल्याउन चुकेका छन्।
स्याङ्जाको वालिङ नगरपालिका 7 लम्बी डाँडा स्थित मिर्दी चापाकोट सडक खण्डमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 18 जना घाइते भएका छन्। शुक्रबार बिहान ताप्केबाट वालिङ आउँदै गरेको BAA 7905 नम्बरको जीप चालकले नियन्त्रण गुमाउँदा सडक छेउमा पल्टिएको स्याङ्जाका प्रहरी नायब उपरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिएका छन्। जीपमा चालकसहित 18 जना सवार थिए। दुर्घटनामा परी घाइते भएका वालिङ नगरपालिका 7 का 25 वर्षीय राजेन्द्र वीरकट्टाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा वालिङ 7 का 46 वर्षीय रूपकला सारू, रूपन्देहीको गैडहवा 4 की 55 वर्षीय सुमित्रा गुरुङ र नवलपरासी पूर्व कावासोती नगरपालिका 5 की 41 वर्षीय मायादेवी सुनारी गम्भीर घाइते भएका छन्। सुदूरपश्चिम विश्वविद्यालयले शुक्रबार कञ्चनपुरको महेन्द्रनगर स्थित केन्द्रीय कार्यालय परिसरमा छैटौं दीक्षान्त समारोह सम्पन्न गरेको छ। समारोह मार्फत शिक्षा, व्यवस्थापन, मानविकी, इन्जिनियरिङ, कृषि विज्ञान तथा प्रविधि गरी 6वटा संकायका 2489 जना स्नातक, स्नातकोत्तर, एमफिल तथा पीएचडी तहका विद्यार्थीलाई दीक्षित गरिएको विश्वविद्यालयले जनाएको छ। दीक्षान्तको लागि ठूलो संख्यामा विद्यार्थी योग्य भए पनि समारोहमा 767 जना विद्यार्थी मात्रै भौतिक रूपमा सहभागी भएका थिए। विश्वविद्यालयका परीक्षा नियन्त्रक अनुराधा रोकाएका अनुसार शिक्षा संकायबाट 242, व्यवस्थापनबाट 239, मानविकीबाट 282, इन्जिनियरिङबाट 53, कृषि विज्ञानबाट 33 तथा विज्ञान तथा प्रविधिबाट 18 जना विद्यार्थी समारोहमा प्रत्यक्ष रूपमा सहभागी भएका थिए। समारोहमा उत्कृष्ट विद्यार्थीहरूलाई स्वर्ण तथा डीन पदक प्रदान गरिएको थियो। नेपालबाट बंगलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने योजनामा भारतीय पक्षले प्राविधिक कारण देखाउँदै अनुमति दिन आनाकानी गरेको छ। नेपालबाट भारतको प्रसारण लाइन प्रयोग गर्दै 40 मेगावाट विद्युत बंगलादेश निर्यात भइरहेको छ। नेपाल र बंगलादेशबीच ढाकामा 27 नोभेम्बर 2025मा भएको सचिव स्तरीय संयुक्त स्टेरिङ कमिटिको बैठकले थप 20 मेगावाट विद्युत निर्यात गर्ने सैद्धान्तिक सहमति गरेको थियो। सो बैठकले यसको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउने समझदारी पनि गरेको थियो। भारतको बाटो भएर निर्यात हुने हुनाले त्यसको लागि तीन देशबीच नै सहमति हुनुपर्ने हुन्छ। यसअघि भएको त्रिपक्षीय सम्झौता अनुसार 40 मेगावाट विद्युत भने बिना अवरोध निर्यात भइरहेको बंगलादेशको लागि नेपाली राजदूत घनश्याम भण्डारीले बताएका छन्। डिसेम्बरमा भएको सहमति अनुसार थप विद्युत निर्यातको प्रक्रियामा रहेको उनले बताएका छन्। यही वर्षको जुन 15 देखि नेपालबाट बंगलादेश पठाउने भनिएको थप 20 मेगावाट विद्युत निर्यातको लागि भारतको केन्द्रीय विद्युत प्राधिकरणको अनुमति कुरिरहेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले बताएका छन्। सीईएले प्रसारण लाइन क्षमताको सीमितताको कारण थप विद्युत निर्यातको अनुमति दिन नसकिने जानकारी गराएको छ। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटलाई लिएर सत्ता पक्षभित्रै तीव्र असन्तुष्टि चुलिएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारले प्रस्तुत गरेको बजेट सन्तुलित नभएको र पहुँचको भरमा बाँडिएको भन्दै सत्तारूढ दलकै सांसदहरूले विद्रोहको चेतावनी दिएका छन्। बजेटमा देखिएको विभेद र अनियमितता सच्याउनु पर्ने उनीहरूको माग रहेको छ। प्रदेशसभामै विरोध जनाउने भनेर चेतावनी दिएपछि बिहिबार बोलाइएको प्रदेशसभा बैठक आगामी असार 16 गतेसम्मको लागि स्थगित गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी अजय सुमार्गीको शंकास्पद कारोबारमाथि अनुसन्धान अघि बढाएको छ। विभागले अनुसन्धान अधिकृतहरूको टोली नै गठन गरेर करिब एक दशक पुरानो कारोबारमाथि छानबिन थालेको हो। त्यसक्रममा उनको पासपोर्ट समेत रोक्का गरिसकिएको छ। अनुसन्धान गर्ने सिलसिलामा अनुसन्धान अधिकारीहरूले पासपोर्ट रोक्काको लागि अध्यागमन विभागमा पत्राचार गरेको विभाग सम्बद्ध स्रोतले जनाएको छ। जर्मन सरकारले नेपालको राहदानी छाप्ने ठेक्का पाएका दुई जर्मन कम्पनीहरूलाई बिना प्रमाण भ्रष्टाचारको आरोप लगाएको भन्दै गम्भीर आपत्ति जनाएको छ। जर्मन विदेश मन्त्रालयले बिहिबार जर्मन स्थित नेपालका चार्ज डे अफेयर्स कार्यवाहक राजदूत सागर प्रसाद फुयाललाई कार्यालयमै बोलाएर उक्त घटनामा कडा विरोध जनाउनुको साथै लिखित पत्र नै थमाएको छ। उच्च स्रोतका अनुसार नेपाल सरकारलाई प्राप्त विरोध पत्रमा जर्मन सरकारको स्वामित्व रहेको कम्पनी भेरोडास र अर्को निजी जर्मन कम्पनी म्युल बाउअर आईडी सर्भिसेसलाई नेपालमा भ्रष्टाचार मुद्दा लगाएकोमा आफ्नो गम्भीर चासो रहेको उल्लेख गरिएको छ। राहदानी ठेक्कामा भ्रष्टाचार गरेको भन्दै मुद्दा चलाइए पनि अदालतमा पेश गरिएको अभियोग पत्रमा भ्रष्टाचारको कुनै पनि प्रमाण उल्लेख नभएको जर्मन सरकारको विरोध पत्रमा लेखिएको छ।
हाम्रो कम्पनीले कुनै पनि भ्रष्टाचार जन्ने काम गरेको छैन, त्यसैले अभियोग पत्रमा पनि कुनै प्रमाण उल्लेख छैन, पत्र उद्धृत गर्दै उच्च सरकारी स्रोतले भनेको छ। जर्मन कम्पनीका कर्मचारीहरूलाई अभियोग लगाएर कम्पनीको प्रतिष्ठामा हानि पुर्याएको भन्दै पत्रमा विरोध जनाइएको छ। त्यस्तै जर्मन कम्पनीहरूसँग गरिएको करार योजनाबद्ध रूपमा रद्द गरियो भने त्यसले जटिल कानुनी र आर्थिक जोखिम ल्याउने चेतावनी पनि जर्मन सरकारले दिएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलका तर्फबाट सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई यही असार 16 गते हुने भएको छ। यही असार 10 गते पौडेलकी श्रीमती दोमाया पौडेलले गैर कानूनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै अदालतमा रिट निवेदन दिएकी थिइन्। उक्त रिटका सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 15 गते महान्यायाधिवक्ताको कार्यालयमा लिखित जवाफ माग गर्ने र असार 16 गते सुनवाई गर्ने आदेश दिएको हो। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ गरी 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले अनुसन्धानको लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएसँगै नेता पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। भारतले व्यावसायिक तरल पदार्थ पेट्रोलियम ग्यास एलपीजीमा लगाएको प्रतिबन्ध हटाएको छ। भारतको पेट्रोलियम मन्त्रालयले बिहिबार राति विज्ञप्ति जारी गर्दै गैर घरेलु प्याक गरिएको एलपीजी माथिको प्रतिबन्ध हटाइएको र पश्चिम एसियामा संकट सुरु हुनु अघिकै स्तरमा आपूर्ति पुनर्स्थापित गरिएको जनाएको छ। पेट्रोलियम मन्त्रालयका अनुसार संकटको सुरुवातमा रोकिएको बल्क एलपीजी आपूर्तिलाई पनि पूर्ववत उपभोगको 50% सम्म पुनः सञ्चालन गरिएको छ। हर्मुज जलघाटी पुनः सञ्चालनमा आएपछि ऊर्जा आपूर्ति सुधारिएको भन्दै भारत सरकारले संकटकालीन नियन्त्रणहरू अन्त्य गरेको जनाएको छ। मध्यपूर्वमा उत्पन्न युद्धका कारण प्रभावित भएको ऊर्जा आपूर्ति क्रमशः सहज हुँदै गएको छ। विश्वको सबैभन्दा बढी जनसंख्या भएको भारत एलपीजीको दोस्रो ठूलो आयातकर्ता हो। भारतमा प्रयोग हुने अधिकांश एलपीजी मध्यपूर्वी मुलुकहरूबाट आयात हुने भएकाले क्षेत्रीय द्वन्द्वले ऊर्जा आपूर्तिमा प्रत्यक्ष असर पारेको थियो। विश्वको करिब पाँचौं भाग तेल तथा ग्यास ढुवानी हुने हर्मुज जलघाटी अमेरिका इरान युद्ध सुरु भएपछि फेब्रुअरीको अन्त्यदेखि प्रभावित भएको थियो। इरान र अमेरिका बीच रणनीतिक जलमार्ग पुनः सञ्चालन गर्ने सहमति भएपछि हर्मुज हुँदै ढुवानी हुने ऊर्जामा सुधार आएको छ र भारतले पनि आपूर्ति व्यवस्थालाई क्रमशः सामान्य अवस्थामा फर्काउन थालेको हो। अमेरिका, मेक्सिको र क्यानाडामा जारी फिफा विश्वकप 2026 को आधाभन्दा बढी खेल सकिएका छन्। विश्वकपको 104 मध्ये अहिलेसम्म 60 खेल सकिएका हुन्। समूह चरणको अन्तिम खेल जारी रहँदा नकआउटमा पुग्नको लागि टोलीहरूबीच रोमाञ्चक प्रतिस्पर्धा भइरहेको छ। आउने आइतबार बिहानसम्म समूह चरणको खेल सकिनेछन्। सोमबारबाट नकआउट चरणका खेल सुरु हुनेछन्। शुक्रबार बिहान समूह एफ सम्मको खेल सकिएको छ। अब 6 समूहले खेल्न बाँकी छ। यी समूहबाट नकआउटमा भिड्ने 8 टोलीको टुङ्गो लागिसकेको छ। नकआउटमा विश्वकप आयोजक क्यानाडाले दक्षिण अफ्रिकासँग भिड्नेछ। क्यानाडा समूह बी र दक्षिण अफ्रिका समूह ए को उपविजेता बन्दै अन्तिम 32मा पुगेका हुन्। अर्को खेलमा नेदरल्यान्ड्स र मोरक्को खेल्नेछन्। डच टोली समूह एफ को विजेता र मोरक्को समूह सी को उपविजेता बन्दै नकआउट पुगेका हुन्। यी दुई खेलको विजेताले अन्तिम 16मा भेट गर्नेछन्। अर्को विश्वकप आयोजक टोली अमेरिकाले बोस्निया एन्ड हर्जगोभिनासँग नकआउटमा खेल्नेछ। अमेरिका समूह डी को विजेता र बोस्निया एन्ड हर्जगोभिना समूह बीबाट तेस्रो स्थानमा रहेर नकआउट पुगेको हो। समूह सी को विजेता बन्दै नकआउट पुगेको 5 पटकको च्याम्पियन ब्राजिलले भने जापानसँग खेल्नेछ। जापान समूह एफ को उपविजेताको रूपमा नकआउट पुगेको हो। नकआउटका खेलहरू सोमबारदेखि सुरु हुनेछन्। अब नकआउटमा भिड्ने 18 टोलीको टुङ्गो लाग्न बाँकी छ। यसअघि नै Germany, Ivory Coast, Mexico, Argentina, Australia र स्विजरल्यान्ड नकआउटमा पुगिसकेका छन्। 12 समूहका शीर्ष दुईसँग तेस्रो स्थानमा रहने उत्कृष्ट 8 टोली नकआउटमा पुग्नेछन्। उत्कृष्ट तेस्रो स्थानमा रहेर अहिलेसम्म Sweden, Ecuador, Bosnia and Herzegovina knockout पुगिसकेका छन्। समान 4 अङ्क भएको बोस्निया एन्ड हर्जगोभिना समूह बी, इक्वेडर समूह ई र स्विडेन समूह एफ को तेस्रो स्थानमा रहे पनि उत्कृष्ट बन्दै नकआउट पुगेका हुन्। अब उत्कृष्ट तेस्रो बन्न सके 5 टोलीले नकआउट खेल्नेछन्। नेपाल क्रिकेट संघले आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्डसँगको खेलको लागि टोली घोषणा गरेको छ। रोहित पौडेल कप्तान तथा दिपेन्द्र सिंह ऐरी उपकप्तान रहेको टोलीमा पूर्व कप्तान सन्दीप लामिछाने तथा क्रमशः कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, नन्दन यादव, भीम सार्की, अर्जुन कुमार र विनोद भण्डारी रहेका छन्। अवस्था साँघु समाचार आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।